गाइस, हामी यति बेला अस्ट्रेलियाको अस्ट्रेलियन क्यापिटल टेरिटोरी, क्यापिटल सिटीमा छौँ र पार्लियामेन्ट यहाँ चाहिँ आम जोसुकैलाई पनि पार्लियामेन्ट चाहिँ हेर्नको निम्ति ओपन छ। आज हामी पार्लियामेन्ट भिजिट गर्न गइरहेका छौँ। म तपाईँलाई देखाउने छु यहाँ के के छ भनेर। Yes guys, this is the Parliament of Australia. यसको पारिपट्टि धेरै जसो देशहरूको, सायद सबै देशहरूको होला, सबै देशहरूको झन्डा हामी देख्न सक्छौँ। विभिन्न देशहरूको झन्डा छ यहाँ। यो चाहिँ हो पार्लियामेन्ट। यहाँ भिजिटरको लागि चाहिँ आगमन निषेध गरिएको छैन नेपालमा जस्तो। यो चाहिँ इनसाइड the parliament house. के के छ, नेताहरू चिच्याउने ठाउँ हेरौँ हामीले पनि। नेपालमा भएको भए त कुर्ची फोड्ने ठाउँ भन्न हुन्थ्यो। यहाँ खासै कुर्ची फोडेको घटनाहरू सुनिएको छैन। उहाँ चाहिँ हाम्रो ह्यान्डसम सेफ।
Hello guys.
हाम्रो दाई, भेरी पपुलर इन अस्ट्रेलिया। यो चाहिँ हो हाउस अफ, यो चाहिँ अप्पर हाउस एरिया हो, उपल्लो सदन। यहाँ चाहिँ पब्लिकले डिस्कसन भइराखेको अवस्थामा पनि आएर हेर्न सकिन्छ यहाँ भइराखेको गतिविधि। This is allowed. स्पिकरको एरिया हो यो चाहिँ। यो चाहिँ एमपिजहरूको एरिया। साथीहरू, म चाहिँ यति बेला अस्ट्रेलियाको पार्लियामेन्ट हाउसमा छु र यो चाहिँ पर्टिकुलरली अप्पर हाउस हो। यहाँ चाहिँ उपल्लो सदनको डिस्कसनहरू हुने गर्छ र जनरली हामी नेपालबाट हामी आएका मानिसहरू चाहिँ नेपालको सङ्घीय संसदहरूतिर अथवा इभन प्रदेशको संसदहरूतिर पनि हामी गएर प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउँदैनौँ। तर यहाँको एउटा राम्रो विशेषता भनेको के भने तपाईँ यहाँ लाइभ डिस्कसन भइराखेको अवस्थामा पनि आएर हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी आउँदाखेरि त्यस्तो कुनै पनि संसदको कार्यक्रमहरू भइरहेको छैन, तर हामी लाइभ भइरहेको अवस्थामा पनि आएर यहाँ के के डिस्कसन भइरहेको छ भनेर हेर्न चाहिँ पाइन्छ। जस्तो तल जान चाहिँ पाइँदैन, तर यो माथि जुन सिटिङ एरिया छ, यो एरियामा बसेर चाहिँ यहाँ हेर्न चाहिँ पाइन्छ डिस्कसन भइराखेको कुराहरू। नेपालमा पनि यो खालको पब्लिकलाई चाहिँ संसद भवन पब्लिकको लागि अभाइलेबल हुनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? Please comment below.
Cameraman by Deepak Sapkota.
हो। यो चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ, यहाँ चाहिँ यसलाई तल्लो सदन पनि भनिन्छ। यो पनि पब्लिकको लागि अभाइलेबल छ।